असल कुरा सिकाइजानु भएको छ। निरन्तर प्रार्थना गरिरहेको हामी, होइन, निरन्तर प्रार्थना गरिरहेको भन्नुको अर्थ हर समय, हर सेकेन्ड, हर
हर समय, हर सेकेन्ड, बस निरन्तर।
सुख हुँदा पनि प्रार्थना गर, दुःख हुँदा पनि प्रार्थना गर।
हर समय भनेपछि
कतिपय समय हामी भरिपूर्ण हुँदाखेरि चाहिँ प्रार्थना गर्छौँ, अनि हामीसँग कमी भयो भने हामी प्रार्थना गर्दैनौँ, होइन।
प्रार्थना गर्नु बस।
अब प्रभुले हामीलाई जुटाउनु हुँदैन जस्तो, परमेश्वरले जुटाउनुहुन्छ, होइन। अनि फिलिपीको लेखकले भन्छन् के गर अरे, निरन्तर धन्यवादी र प्रार्थना साथ परमप्रभुमा के गर, लागिरह भन्छन्।
निरन्तर धन्यवाद लागेर
लागिरह भनेको समातिरह, त्यसलाई नछोड, एक प्रकारले भन्नै पर्दा चाहिँ नछोड त्यसलाई, समात, होइन।
नछोड भनेको छ।
अनि हामी चाहिँ कहिलेकाहीँ प्रार्थना छोडिदिन्छौँ, होइन, अनि समस्या आउँछ, हामी छोडिदिन्छौँ।
हामीलाई वास्तै हुँदैन,
र प्रभुले भन्नुहुन्छ समातिरह, होइन।
समातेर।
फिलिपीको दाउदले भन्छ, प्रभुलाई महिमा भएको छ। आज चाहिँ हामी हाम्रो भरोसा चाहिँ परमप्रभुमा हुन आवश्यकता छ भन्ने बारेमा हेर्नेछौँ थोरै कुराहरू। के को बारेमा? हाम्रो भरोसा चाहिँ परमप्रभु हुन आवश्यकता छ। हाम्रो विश्वास कसमाथि छ त?
कुन पुस्तक हो?
हामी यशायाको पुस्तकबाट हेर्नेछौँ, होइन। यशाया 43 अध्यायको 1 र 2 को पुस्तक 43 अध्यायको 1 र 2 पदलाई हामी विशेष हेर्नेछौँ, एक पदलाई, होइन।
यशाया 1 2।
परमप्रभुमा चाहिँ हाम्रो भरोसा हुन आवश्यकता छ। पढाउन यसलाई। शीर्षकमा चाहिँ इजरायलको उद्धारकर्ता भनेर चाहिँ शीर्षक दिएको छ, होइन। तर अब हे याकूब, तिमीहरूलाई सृष्टि गर्नुहुने अनि हेर इजरायल तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ। के अरे? तिमीलाई सृष्टि गर्नुहुने, तिमीलाई रच्नुहुने। सृष्टि भनेको बनाउनु हुने, रच्नु भनेको भने सृष्टि र रच्नुहुने चाहिँ एकै हुनुहुन्छ है, उहाँले भन्दै हुनुहुन्छ चाहिँ विशेष गरी। त तिमीहरूलाई बनाउनु हुने, तिमीहरूलाई रच्नु हुने, तिमीहरूलाई के अरे यो जमिनको माटोदेखि बनाउनु हुने परमप्रभु यहोवा हिरेले भन्दै हुनुहुन्छ, नडराऊ
नडराऊ।
भन्दै हुनुहुन्छ, नडराऊ, भयभीत नहौ। एक प्रकारले भन्नै पर्दा चाहिँ भयभीत नहौ, तिमीहरूको ध्यान चाहिँ यताउता नभड्कियोस्, होइन। कतिपय समय हामी चिन्ता गर्छौँ, होइन, समस्या आउँछ, नडराऊ, किनभने हेर दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, आमेन।
आमेन।
अनि परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू भयभीत हुन आवश्यकता छैन। हो, तिमी पापमय जीवन जिरहेका छौ होला, होइन, जिरहेका थियो होला, तिमीहरू पापमय जीवनमा आफ्नो जीवन यापन गरिरहेका छौ होला, अब तिमीहरू डराउनु पर्ने आवश्यकता छैन। हेर मुक्तिदाता आज संसारमा आउनुभएको छ, आमेन। आज मुक्तिदाता संसारमा आउनुभएको छ।
आमेन।
अनि त्यो परमप्रभु, त्यो परमेश्वरले भन्दै हुनुहुन्छ नडराऊ, म तिमीहरूको साथमा छु, होइन, म तिमीहरूको साथ, मेरो पक्षमा। अनि रोमी 8:31 भन्छ उहाँ चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ, आमेन। उहाँ चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्धमा को हुन सक्छ?
आमेन।
यदि ख्रिस्ट हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को चाहिँ उठ्ला? को चाहिँ संसारमा यस्तो शक्तिशाली व्यक्ति छ जो चाहिँ परमेश्वरको विरुद्धमा खडा हुन सक्छ? कोही पनि छैन। बाइबलले भन्छ कोही पनि छैन, ख्रिस्टको विरुद्धमा खडा हुने कोही पनि योग्यको छैन, होइन। न शैतान, न स्वर्गदूत, न अरू मानिस, न अरू कुनै थोक। ख्रिस्ट बाहेक, ख्रिस्ट चाहिँ सारा संसारको सृष्टिकर्ता, तपाईँलाई मलाई बनाउनु हुने परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ भने हामी किन डराउने त, होइन? अनि हामी निर्धक्क साथ उहाँमा भरोसा गर्न सक्छौँ, आमेन।
आमेन।
निर्धक्क साथ उहाँसँग उहाँमा रहन सक्छौँ। एक प्रकारले भन्नै पर्दा उहाँलाई हामी अँगाल्न सक्छौँ, खुसी हुन सक्छौँ, रमाउन सक्छौँ। वाउ, क्रिसमस आइरहेको छ, होइन? क्रिसमस नजिकै छैन र? क्रिसमस नजिकै छ, नडराउ प्रियहरू। हेर त, गोठालाहरू के थिए? मजाले बसिरहेको थिए। तिनीहरूले सायद त्यो समयमा एउटा कल्पना पनि गरेका थिएनन् होला कि कोही व्यक्ति, कोही स्वर्गदूत आएर उनीहरूलाई केही कुरा बताउँछ भनेर, होइन? उनी हरेक समय चाहिँ के गरिरहेका थिए? आफ्नो गोठालाको हेरचाह गरिरहेका थिए, भेडाहरूको मजाले बसिरहेका थिए। एक्कासी एउटा तेज अन्धकार, जब तपाईँलाई थाहा छ अँध्यारोमा ज्योति चम्किन्छ भने त्यहाँ केही न केही कुराको भइरहेको हुन्छ भन्ने कुरा हामीले थाहा पाउन आवश्यकता छ, होइन? अनि एक्कासी, होइन, त्यहाँ ज्योति चम्कियो र ज्योति चम्किँदाखेरि अनि ख्रिस्ट चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने कुरा। अनि उनले के भने, हेर आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट येशू हुनुहुन्छ, आमेन।
आमेन।
ओ आज त्यही सुसमाचार सुनाउनको निम्ति, आज त्यही सन्देश लिएर ख्रिस्ट संसारमा आउनुभएको दिनलाई हामी क्रिसमस भन्छौँ। अनि उहाँले अनि त्यो परम प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ, अनि त्यो परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ, आमेन। त्यो परमेश्वरलाई हामी चिन्न सकेका छौँ, जान्न सकेका छौँ।
आमेन।
किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। आमेन।
आमेन।
के गरेर छुटाएको छु अरे? दाम तिरेर।
दाम तिरेर।
भन्नुको अर्थ मैले मोल तिरेको छु तिमीहरूको छुटकाराको निम्ति। किन आवश्यक, किन डराउनु पर्यो, होइन? किन चिन्ता हुनु पर्यो? शैतान हारेको छ आज, होइन? हाम्रो जीवनमा शैतान हारेको छ आज। समस्या हाम्रो जीवनमा उसले हालिदिन्छ, चिन्ता हाम्रो जीवनमा हालिदिन्छ, समस्या उसले हाम्रो जीवनमा हालिदिन्छ। अनि परमेश्वरले भन्नुहुन्छ मैले तिमीलाई दाम दिएर छुटकारा दिएको छु। आमेन।
आमेन।
छुटकारा गर्नुभएको छ। अब म स्वतन्त्र छु, अब म पूर्ण रूपले फ्री भएको छु। अब म के गर्छु, एकदम जहाँ मन लाग्यो त्यतै हिँड्न सक्छु। एउटा जेलमा परेको व्यक्तिलाई तपाईँले जब उसलाई छोडिदिनुहुन्छ भने ऊ के हुन्छ, मजाले होइन ऊ हिँडडुल गर्न सक्छ, हिँड्छ एकदम फ्री भएर, कसैले पनि उसलाई अब रोक्न सक्दैन। उसको अब एक समय थियो उसलाई त्यो होइन त्यो फलामको उसले रोकेको थियो, तर ख्रिस्टले तपाईँ मलाई के गर्नुभयो, त्यो ख्रिस्ट शैतानको त्यो दासत्वबाट निकालेर दाम तिरेर फ्रीमा होइन, कसैले हाम्रो निम्ति मूल्य चुकाएको छ, त्यो ख्रिस्ट येशू हुनुहुन्छ। उहाँले चुकाउनु भयो र उहाँले के गर्नुभयो, हामीलाई दाम दिएर छुटकारा दिनुभएको छ। आमेन। दाम दिएर छुटाएको छु, मैले तिमीहरूलाई त्यो नाम काटेर बोलाएको छु, तिमी मेरा हो।
आमेन।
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 मैले तिमीहरूलाई नाम काटेर बोलाएको छु, तिमी मेरा हो भनेर उहाँले भन्दै हुनुहुन्छ। उहाँ भनेपछि हामी उहाँका हौँ, अनि हामी चाहिँ उहाँका हौँ। हामीले यो बुझ्न आवश्यकता छ। हामी डराउनु पर्दैन प्रियहरू, ख्रिस्ट हाम्रो पक्षमा हुनुहुन्छ, होइन? तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु।
आमेन।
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 अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, अन्त ज्वाला तिमीहरूमाथि झल्किनेछ। आमेन।
आमेन।
वाह, यो दुई पदले के बताउँछ भनेपछि किन हामी परमेश्वरमाथि भरोसा गर्नुपर्छ? किनभने परमेश्वर चाहिँ हामीसँग सदा सर्वदा हुनुहुन्छ, होइन? हामी आगोबाट भएर जाँदा, हामी पानी भएर जाँदा, हामी होइन त्यो तुफान भएर जाँदा, हामी सङ्कष्टमय जीवन जिएर भएर जाँदा, समस्यामय जीवन जिएर जाँदा, घटीकमीको जीवन भएर जिएर जाँदा ख्रिस्ट चाहिँ आज हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। ख्रिस्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
आमेन।
ख्रिस्टले चाहिँ हामीलाई त्यो दाम दिएर छुटाउनु भएको छ। अनि हामी डराउनु पर्दैन, अनि हामी पूर्ण रूपले भरोसा उहाँमाथि विश्वास गर्न सक्छौँ। अनि उहाँलाई भन्नुहुन्छ, प्रभु धन्यवाद तपाईँलाई, होइन, यो प्रेमको निम्ति तपाईँलाई धन्यवाद, कलवरी क्रुसको निम्ति तपाईँलाई धन्यवाद, होइन। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि त्यो मानिस धन्य हो जसले परमप्रभुमाथि भरोसा गर्दछ। आमेन।
आमेन।
यर्मिया 17:7 भन्छ, त्यो मानिस धन्य हो जसले परमप्रभुमाथि भरोसा गर्छ। अनि हामी भजन सङ्ग्रहको एक अध्यायमा पनि पढ्छौँ, एक अध्यायको एक पदले भन्छ, धन्य हो जो मानिस जो परमप्रभुको सल्लाहमा हिँड्छ। आमेन। जो परमप्रभुको सल्लाहमा हिँड्छ, दुई पदले भन्छ, अनि जो चाहिँ उहाँको दिनरात उहाँको वचनमा मनन गर्छ, त्यो मानिस धन्यको हो, त्यो मानिस धन्यको हो, होइन?
आमेन।
धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा गर्छ, अर्थात् यहोवा परमेश्वरमाथि भरोसा गर्छ, त्यो मानिस धन्यको। आज तपाईँले म धन्यका हौँ। संसारमा धेरै मानिसहरू छन्। आज हेर्नुहोस् त, मण्डलीको ठाउँ ठाउँ मण्डली हेर्न जानुहुन्छ भने आज मण्डली सुकिरहेको छ, होइन? मण्डली आज खतम खाली हुँदैछ, मण्डली भवन आज खाली हुँदैछ। कारण के हो? एउटै कारण के हो भने संसारले उनीहरूलाई तानिरहेको छ, संसारको रमझममा उनी फसिरहेका छन्, संसारका होइन हरेक कुरामा उनीहरूले खुसी मनाइरहेका छन् र परमप्रभुलाई उनले परमेश्वरको त्यो भरोसालाई, परमेश्वरमाथिको त्यो होइन छुटकारा उनले बिर्सिसकेका छन्। र आज चर्चहरू चाहिँ के भइरहेको छ? आज सिनेमा हलतिर परिणत भइरहेको छ। आज मानिसहरू चर्च जानुको सट्टा होइन आज एक दिन छुट्टीको दिन हो, हामी फ्री हेर्न जाउँ अनि हामी घुम्न जाउँ भनेर मानिसहरू के गरिरहेका छन्? अरू ठाउँमा आफ्नो समय बिताइरहेका छन्। तर मण्डलीमा आउने मानिस धन्यको हो जसले उहाँमाथि भरोसा गर्छ। आमेन। त्यो मानिस धन्यको हो।
आमेन।
अनि भजन सङ्ग्रह 143:3 पदले भन्दछ, आफ्नो भरोसा संसारका शासकहरूमाथि होइन तर परमप्रभुमाथि राख्न आवश्यकता छ। आमेन। उसले के सिकाउँछ भनेपछि तिमीहरूले चाहिँ आफ्नो भरोसा चाहिँ संसारको शासकमाथि नराख जसले तिमीहरूलाई के गर्छ? बचाउन सक्दैन। संसारको कुनै पनि शासकमाथि भरोसा नगर जसले तिमीहरूलाई बचाउन सक्दैन, तिमीहरूको समस्यादेखि तिमीहरूलाई हल गर्न सक्दैन, तिमीहरूलाई छुटकारा दिन सक्दैन, मात्र ख्रिस्टले गर्नुहुन्छ। त्यही भएर चाहिँ धन्य हो त्यो मानिस जो परमप्रभुको माथि भरोसा गर्छ। आमेन। अनि तपाईँले भरोसा गर्न सक्ने एकजना व्यक्ति हुनुहुन्छ जो बाइबलले हामीलाई बताउँदछ।
आमेन।
आमेन। जो चाहिँ ख्रिस्ट हुनुहुन्छ, होइन, जो चाहिँ ख्रिस्ट हुनुहुन्छ, उहाँमाथि चाहिँ भरोसा गर्न सक्नुहुन्छ, संसारको कुराहरूमाथि होइन, संसारको कुराहरूमाथि होइन।
आमेन।
कसमाथि भरोसा गर्नुपर्छ त, होइन?
हामीले किन परममाथि भरोसा गर्नुपर्छ त्यो 7वटा कारण हामी हेर्नेछौँ। आमेन। 6वटा कारण हामी किन परमेश्वरमाथि भरोसा गर्नुपर्छ त?
आमेन।
पहिलो कारण चाहिँ उहाँले चाहिँ हामीलाई नामले चिन्नुहुन्छ। आमेन।
आमेन।
भर्खरै हामी यशायाह 43:1 पद पढ्यौँ। उहाँले हाम्रो नामै लिएर हामीलाई के गर्नुहुन्छ हेर्नुहोस् त। तर अब हे याकूब तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम दिएर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ। आमेन। म तिमीलाई नाम काटेर बोलाउँछु, म चिन्छु।
आमेन।
पहिलो कारण चाहिँ उहाँले चाहिँ उहाँले हामीलाई नामले चिन्नुहुन्छ। उहाँलाई थाहा छ मेरो नाम करण हो, उहाँको नाम फिलिप सर हो, होइन, उहाँको नाम शान्ता हो, अनि उहाँको नाम ग्रेसी हो, अनि उहाँको नाम होइन भनौँ न जतिजना पनि छौँ उहाँको सबैलाई थाहा छ। परमेश्वरलाई एक एक नाम थाहा छ। अनि उहाँले नाम दिएर हामीलाई बोलाउनु हुन्छ, होइन? नाम दिएर उहाँले हामीलाई बोलाउनुहुन्छ। आमेन। नाम दिएर उहाँले हामीलाई बोलाउनुहुन्छ। दोस्रो कारण चाहिँ प्रस्थान 14:14, उहाँले हाम्रो लागि लड्नुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो निम्ति लड्नुहुन्छ। हामीले केही पनि गर्न आवश्यकता छैन, हामी चुप लागेर बस्न आवश्यकता छ, होइन? चुप्प लागेर शान्त भएर नकराइकन उहाँ चाहिँ हाम्रो पक्षमा लड्नुहुन्छ, होइन? हामीले अब लडाइँ लड्नु पर्दैन, ख्रिस्ट चाहिँ हाम्रो निम्ति लड्नुहुन्छ। आमेन। अनि त्यही भएर हामी उहाँमाथि भरोसा गर्छौँ।
आमेन।
पहिलो कारण उहाँले हाम्रो नाम लिएर चिन्नुहुन्छ। दोस्रो कारण उहाँ हाम्रो निम्ति लड्नुहुन्छ। आमेन। र तेस्रो कारण भजन सङ्ग्रह 139:17 पदले भन्छ, उहाँ हाम्रो बारेमा सोच्नुहुन्छ। के गर्नुहुन्छ अरे? भजन सङ्ग्रह पढौँ न त्यसलाई, होइन? भजन सङ्ग्रह 139:17 पद,
39 117 पद। 139।
139:17। मेरा निम्ति कति बहुमूल्य छन्, तिनीहरूले योग्य फल कति धेरै छन्। आमेन।
आमेन।
अनि तपाईँका विचारहरू चाहिँ मेरा निम्ति कति बहुमूल्य छन्, होइन र? अर्थात् उहाँले चाहिँ हाम्रो बारेमा सोच्नुहुन्छ, होइन? उहाँको सोच चाहिँ हाम्रो निम्ति कति के भनिरहेको छ यहाँ? अनि हे परमेश्वर तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, होइन? उहाँले हाम्रो बारेमा सोच्नुहुन्छ। हाम्रा विचारहरू, उहाँका विचारहरू हाम्रो निम्ति अति महान छन्, किनभने उहाँले हामीलाई स्वर्ग लान चाहनुहुन्छ, सुनको सडकमा हिँडाउन चाहनुहुन्छ, होइन? परमेश्वरले त्यो आनन्दको जीवन दिन चाहनुहुन्छ। अनि उहाँमाथि हामी भरोसा गर्न सक्छौँ। उहाँमाथि हामी उहाँलाई के गर्न सक्छौँ? उहाँमाथि हामी भरोसा गर्न सक्छौँ। पहिलो कारण उहाँले हाम्रो नामले चिन्नुहुन्छ। दोस्रो कारण उहाँ हाम्रो निम्ति लड्नुहुन्छ। तेस्रो कारण चाहिँ के हो? उहाँ हाम्रो बारेमा सोच्नुहुन्छ। अनि तेस्रो कारण, चौथो कारण चाहिँ यर्मिया 29:11 पद, हाम्रो लागि उहाँसँग योजना छ। आमेन। हाम्रो लागि उहाँसँग योजना छ।
आमेन।
पढौँ न यसलाई पनि, होइन? यर्मिया
यर्मिया
29:11 पद, 11 पद।
29 11 पद।
किनकि तिमीहरूका विषयमा मैले जुन विचार गरेको छु सो म जान्दछु, ती खराबीको निम्ति होइनन्, तर तिमीहरूका भविष्य र आशा दिने शान्तिका निम्ति, शान्तिका विचारहरू हुन् परमप्रभु भन्नुहुन्छ। आमेन। जो तिमीहरूको बारेमा विचार गर्छु त्यो नाशका निम्ति होइन, तर कसको निम्ति रहेछ? आशाका निम्ति, शान्तिका निम्ति विचारहरू हुन् जो परमप्रभु भन्नुहुन्छ, होइन?
आशाका निम्ति,
उहाँ हाम्रो लागि उहाँसँग योजना छ। जुन योजना उहाँले बनाउनु भएको छ त्यो हाम्रो खराबीको निम्ति होइन, कसको निम्ति हो अरे? आशाको निम्ति, शान्तिको निम्ति परमप्रभुले त्यो विचार गर्नुभएको छ।
आशाको निम्ति, शान्तिको निम्ति।
अनि त्यो कुराले गर्दा हामी के गर्न सक्छौँ? परमेश्वरमाथि भरोसा गर्न सक्छौँ, उहाँमाथि भरोसा गर्न सक्छौँ। र पाँचौँ कारण चाहिँ उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। उहाँ हाम्रो के हुनुहुन्छ अरे?
आमेन।
शरणस्थान हुनुहुन्छ।
शरणस्थान।
भजन सङ्ग्रह 62:6 र 8ले, 6देखि 8 पदले भन्छ, पढौँ त्यसलाई पनि।
कति?
भजन सङ्ग्रह 62
8 पद।
6देखि 8। उहाँ मात्रै मेरो चट्टान र मेरो उद्धार मेरो उच्च गण हुनुहुन्छ, म डगमगाउने छैन। परमेश्वर नै मेरो उद्धार र मेरो महिमामा छ र मेरो बलको चट्टान र मेरो शरणस्थान परमेश्वरमा नै छ। अन्तिम पद, हे मानिसहरू हो, हर समय उहाँमाथि नै भरोसा राख, उहाँको सामु आफ्नो हृदय पोख। परमेश्वर हाम्रो निम्ति स्थान हुनुहुन्छ। आमेन। के हुनुहुन्छ अरे? परमेश्वर चाहिँ हाम्रो निम्ति शरण स्थान हुन्छ। अब त्यो कारणले गर्दा हामी के गर्नुपर्छ? परमेश्वरमाथि भरोसा गर्न आवश्यकता छ। पहिलो कारण के थियो? परमेश्वरले हामीलाई नामले चिन्नुहुन्छ। दोस्रो कारण उहाँ हाम्रो निम्ति लड्नुहुन्छ। तेस्रो कारण उहाँ हाम्रो बारेमा सोच्नुहुन्छ। चौथो कारण उहाँ हाम्रो लागि योजना बनाउनुहुन्छ। र पाँचौँ कारण चाहिँ उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ। हामी दौडेर उहाँको त्यो स्थान शरण स्थानमा जान सक्छौँ, हामी सुरक्षित हुन सक्छौँ, किनभने त्यहाँ चाहिँ के छ? सुख छ, शान्ति छ, परमेश्वर चाहिँ हाम्रो साथमा छ। अन्तिम कुरा चाहिँ मत्ती 28:20 चाहिँ उहाँ सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। आमेन। उहाँले भन्नुहुन्छ मत्ती 28:20 18देखि 20मा, म युगको अन्त्यसम्म के छु?
Amen.
म तिमीहरूको साथमा छु। आमेन। म तिमीहरूको साथमा छु।
Amen.
जब यो छवटा कुरा जब हामी आफ्नो जीवनमा लागू गर्छौँ, जब यो छवटा कुरा जब हामी थाहा पाउँछौँ कि हामी किन परमेश्वरमाथि भरोसा गर्नुपर्छ, जब यो छवटा कुरा तपाईँ मैले आफ्नो जीवनमा लागू गर्छौँ, यसलाई पढ्छौँ, यसलाई मनन गर्छौँ भने हामी थाहा पाउँछौँ कि परमप्रभुमाथि भरोसा गर्न कति आवश्यकता छ। आमेन।
Amen.
किनभने उहाँ हाम्रो के हुनुहुन्छ? उहाँले हामीलाई नामले चिन्नुहुन्छ, उहाँ हाम्रो निम्ति लड्नुहुन्छ, उहाँ हाम्रो बारेमा सोच्नुहुन्छ, योजना बनाउनुहुन्छ, शरणस्थान हुनुहुन्छ। र अन्तिम कुरा चाहिँ उहाँ सधैँभरि युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यही भएर नडराउनुहोस्, चिन्ता नमान्नुहोस्, होइन? उहाँमाथि भरोसा गर्नुहोस्। उहाँ सधैँभरि एक नासको परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि आफ्नो स्वभावदेखि परिवर्तन हुनुहुन्न। हरेक समय हर क्षण उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि म हर क्षण तिमीहरूसँग हुनेछु अनि हर सेकेन्ड म तिमीहरूसँग हुनेछु। तिमी दुःख भए हुँदा म तिम्रो साथमा हुनेछु, तिमी सुखमा हुँदा म तिम्रो साथमा हुनेछु। तिमी जस्तो सुकै अवस्थामा, तिमी जस्तो सुकै मोडमा गएर हिँडे तापनि सधैँभरि म तिमीहरूको साथमा हुनेछु भनेर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। यो छवटा कुराले हामीलाई बताउँछ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र त्यस कारणले गर्दा हामी चाहिँ उहाँमाथि भरोसा गर्न आवश्यकता छ। आमेन।
Amen.
त्यो माथि चाहिँ हामीले भरोसा गर्न आवश्यकता छ। जब यो छवटा कुरा हामी थाहा पाउँछौँ तब हामीले यो थाहा पाउँछौँ कि परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।
Amen.
हुन्छ, आजको वचनलाई हामी यतिकैमा बन्द गर्नेछौँ। हामी।